कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरसले विश्व अर्थतन्त्रमा करिब 3 खर्ब 47 अर्ब डलर बराबरको क्षति हुने आकलन गरिएको छ। एसियाली विकास ब्याङ्क एडीबीको प्रारम्भिक अनुमान अनुसार त्यसमध्ये चीनले 44 अर्बदेखि 2 खर्ब 37 अर्ब डलरसम्मको घाटा बेहोर्नेछ भने चीन बाहेकका एसियाली विकासशील देशहरूले 16 अर्बदेखि 42 अर्ब डलरसम्मको घाटा सहनुपर्नेछ। उता कोरोनाको त्रास फैलाएर बजारमा औषधि, खाद्यान्न र खाना पकाउने ग्यास लगायतका अत्यावश्यक वस्तुको कृत्रिम अभाव र कालोबजारी गर्नेलाई नेपाल सरकारले कडा कारवाहीको चेतावनी दिएको छ। आजको कार्यक्रममा हामी कोरोनाको त्रासले नेपाली अर्थतन्त्र सङ्कटतर्फ, 15औं पञ्चवर्षीय योजना मुलुक विकासका लागि कोसेढुङ्गा साबित हुने दावी र आइएमई जनरल इन्स्योरेन्सले 6% बोनस सेयर दिने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपाल सरकारले कोरोनाको त्रासबाट भयभीत हुनुपर्ने अवस्था नरहेको भन्दै सतर्कता भने अपनाउन नागरिकलाई आग्रह गरेको छ। नेपालमा अहिलेसम्म कोरोनाबाट कोही पनि संक्रमित नभएको भन्दै सरकारले आवश्यक तयारी गरिरहेको बताएको छ। चीनबाट सुरु भएको यो भाइरसबाट हालसम्म विश्वको 85 भन्दा बढी मुलुक प्रभावित भइसकेको छ।
कोरोना भाइरसबाट नेपालमा कोही पनि संक्रमित छैनौँ। त्यसो हुनाले अहिले हामी भयभीत हुनुपर्ने, सन्तासमा बस्नुपर्ने र त्रसित भएर बजारमा दौडिनुपर्ने अथवा वस्तु सञ्चय गर्नुपर्ने अथवा कुनै पनि कार्यक्रम आफ्ना घरायसी अथवा सार्वजनिक कार्यक्रमहरू सानातिना भेलाहरू रोक्नुपर्ने स्थिति होइन। मुख्य कुरा के हो भने सतर्कता अपनाउने बेला हो यो। त्यो सतर्कता अपनाउँदाखेरि हामी विश्वका कोरोना भाइरस सङ्क्रमित कतिपय मुलुकहरूसँग हाम्रो आर्थिक सम्बन्ध भएको, व्यक्ति व्यक्तिको बिचमा आवत जावत भइरहने भएको, व्यापारिक लगानीको सम्बन्ध भएको हुनाले त्यस्तो असरलाई चाहिँ हामीले अहिले नै अनुमान गर्ने, कस्तो असर पर्न सक्ला भनेर आफ्नो आर्थिक तयारी गर्ने, सङ्क्रमण भइगयो भने त्यसबाट बच्नको लागि कस्तो प्रबन्ध गर्ने, अहिले हामीले गर्न खोजेको तयारी यो हो। तर तयारी, पूर्व तयारी भनेको त्यो सङ्क्रमण भइहाल्छ, त्यसले असर गरिहाल्छ भनेर त्रसित हुने स्थिति चाहिँ होइन।
तर यो त्रासको असर भने नेपाली अर्थतन्त्रमा देखिन थालिसकेको छ। पर्यटक आगमन घटेको छ भने पूर्वाधार आयोजनाहरूमा प्रविधि र जनशक्तिको अभाव हुन थालेको छ।
विश्वमा जति पनि पर्यटकहरू जान्छन् त्यसमा झन्डै झन्डै 15-16% व्यक्ति चिनिया हुन्छन्। ती पर्यटकहरू बाहिर नजाँदाखेरि पर्यटक भित्र्याउने, त्यसमा पनि चिनिया पर्यटक भित्र्याउने मुलुकहरूलाई त असर पर्छ नि। त्यो हदसम्म नेपालमा पनि पर्यटकहरूको आगमनमा प्रभाव पर्न थालेकै छ, त्यो हामीले देखेकै छौँ। दोस्रो, विश्वका धेरै विदेशी प्रत्यक्ष विदेशी लगानी गर्ने अवस्थामा चीनको 10-12% प्रत्यक्ष विदेशी लगानीमा त चीनकै हात हुन्छ र त्यो लगानी सँगसँगै प्राविधिक व्यक्तिहरू पनि आउने जाने हुन्छ, प्रविधि हस्तान्तरणको पनि कुराहरू त्यसैमा जोडिन्छ। त्यसो हुनाले चीनमा आएको यो समस्याको कारणले प्रत्यक्ष विदेशी लगानी, चिनिया प्रविधिको बाहिर हस्तान्तरण हुने कुराहरू र मूलत चिनिया कन्ट्र्याक्टरहरू, निर्माण व्यवसायीहरू, ठेकेदारहरू विश्वव्यापी रूपमा छन् र नेपालमा पनि निर्माण व्यवसायमा छन्। उनीहरूको आवत जावत रोकिएको कारणले पर्ने असर विश्वव्यापी छ र त्यो नेपालमा चिनिया नागरिकहरू संलग्न भएका केही ठुला आयोजनाहरूको हकमा हामीलाई पनि अहिले केही समयको लागि त्यसले प्रभाव पारेको छ।
सरकारले कोरोनाको त्रासले नेपाली अर्थतन्त्रमा पर्ने क्षतिबारे अध्ययन भइरहेको जानकारी दिएको छ। तर आयातमुखी अर्थतन्त्र भएको नेपालमा यसले थप सङ्कुचन ल्याउने अनुमान गरिएको छ।
कोभिड-19 को असर कति पर्छ विश्व अर्थतन्त्रमा, त्यसको आधारबाट नेपालको अर्थतन्त्रमा कति असर पर्छ भनेर हामी मूल्याङ्कनकै चरणमा छौँ।
अध्ययनहरू अहिले प्रारम्भिक चरणमै छन्। केही त प्रतिकूल असर पर्छ, तर हामी अङ्कमै चाहिँ कति पर्छ भन्ने हिसाब गरिराखेका छौँ र केही समयपछि हामी यो आफ्नो मूल्याङ्कन पनि हामी सेयर गर्न पनि सक्छौँ। प्रारम्भिक रूपमा अहिले हेर्ने हो भने व्यापार पर्यटन लगानीका क्षेत्रहरूमा र केही निर्माणको क्षेत्रहरूमा अलिकति असर पर्ने देखिएको छ। त्यसले हाम्रो आर्थिक वृद्धिमा ठोस कति असर पर्छ भन्ने आकलन हुँदैछ। केही समयपछि हामी त्यो पनि सार्वजनिक गरौँला।
उसो त एसियाली विकास ब्याङ्कले कोरोनाको प्रभावले नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा 1.11% सम्मको क्षति हुने प्रक्षेपण गरिसकेको छ।
छिमेकी मुलुक चीनबाट फैलिएको कोरोना भाइरसको प्रकोपबाट 85 भन्दा बढी मुलुक प्रभावित भइसकेका छन्। विश्वका बाँकी मुलुकलाई पनि त्रसित बनाएको छ। विश्वका सम्पन्न मुलुकहरू यो भाइरसबाट प्रभावित हुँदा नेपाल जस्तो सानो र आयातमुखी अर्थतन्त्र भएको मुलुक प्रभावित नहुने कुरै भएन।
विश्वको अर्थतन्त्रमा प्रभाव पर्नु भनेको मतलब प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा घुमेर त नेपालमा पनि प्रभाव पर्छ। किनभने अहिले झन् किन पर्छ, अवश्यम्भावी छ भने चीनमा भएको आर्थिक प्रभाव जुन छ त्यसको असर भारतमा पनि पर्न थालिसक्यो। जस्तो भनौँ कि फार्मास्युटिकल इन्डस्ट्रिजहरूको लागि भारतले जे जति मेडिसिन र त्यो बनाउने र मेटेरियलहरू जति पनि चीनबाट आयात गर्थ्यो, अब त्यो अहिले बन्द भएको छ। त्यसले गर्दा हाम्रो त साँच्चै भन्ने हो भने झन्डै झन्डै 60% जति त भारतबाट औषधि पनि आउँछ। अब हामी कहाँ म्यानुफ्याक्चरिङ सेक्टरले केही अहिले काम गर्न सकेको भए, बढी जिडिपीमा कन्ट्रिब्युट गर्न सकेको भएदेखि त्यो वस्तुहरू जुन भारतमा महँगो हुन्छ हाम्रो निर्यात बढ्न सक्ने सम्भावना हुन्थ्यो। अहिले हाम्रो कन्स्ट्रक्सन मेटेरियलमा पनि 60-70% को मूल्य वृद्धि हुने देखिसक्यो। चाइनाबाट आउँछ, कतिपय इक्विपमेन्ट्सहरू मेडिसिनहरू भारतबाट आउँछ। यो दुईवटा चाइना यसरी अफेक्टेड भयो कि चाइनामा फ्याक्ट्रिजहरू कैयौँ स्टेटमा अहिलेसम्म बन्दैछन्। अब त्यो क्षेत्र पनि हरेक कुरो महँगो हुने स्थिति अब आउनु गयो।
कोरोनाले नेपाली अर्थतन्त्रमा पनि बहुआयामिक असर पारिसकेको छ। यसले पर्यटन, विकास आयोजना, वैदेशिक रोजगार, व्यापार सहित स्वास्थ्य, शिक्षा क्षेत्रमा पनि असर पारिसकेको छ। त्यसले अर्थतन्त्रमा थप संकुचन ल्याउने जानकार बताउँछन्।
भुइँचालो एकचोटि आयो, नेपाललाई इकोनोमिक ब्लकेड एकचोटि गर्यो, सम टाइम पिरियडलाई गर्यो होइन, पोलिटिकल प्रब्लमलाई अलिकति कम्प्रोमाइज गरेपछि बन्द गर्यो, अनि त्यसको इम्प्याक्ट हामीलाई मूल्याङ्कन गर्न सजिलो भयो। यसको इम्प्याक्ट त कहिलेसम्म पर्छ भनेर कसरी मूल्याङ्कन गर्ने? यो झन् झन् बृहत रूपमा बढ्दै गयो भने अहिले नबढ्दाखेरि बाहिरबाट आउने ट्राभलरहरू घटेको हुनाले, नेपालबाट बाहिर जाने कुरो बन्द भएको हुनाले धेरै कुरामा प्रभाव पारेको छ। क्लाइमेटिक फ्याक्टरले गर्दाखेरि पनि प्रभाव परिराखेको छ। अब नेपालको गार्हस्थ्य उत्पादनलाई कन्ट्रिब्युट गर्ने अब एग्रिकल्चरल सेक्टरमा तिनवटा सिरियल ग्रेन हो, त्यसमा प्याडीको प्रोडक्सन फोरकास्ट गरिसकेको छ यसपालि घट्छ भनेर। एउटा अर्को पिलर, इम्पोर्टेन्ट पिलर कुल गार्हस्थ्य उत्पादनको रेमिटेन्स हो। त्यो रेमिटेन्स नहुने बित्तिकै यहाँको लोन पनि तिर्न सक्दैनन् फर्केर आयो भने पनि। अब हाउस होल्ड लेभलमा हुने खर्चहरू जुन छ, खर्च भयो भने माग पनि बढ्छ, लगानी पनि हुन्छ। अब भोलिको दिनमा भइरहेको फ्याक्ट्री पनि बन्द हुन सक्ने सम्भावना हुन्छ। त्यही कारण सरकारले त बहुत माइक्रो लेभलमा हाम्रो अर्थतन्त्रलाई हेर्नुपर्छ।
कोरोनाको त्रासले सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित मनाइरहेको नेपाल भ्रमण वर्ष 2020 पनि स्थगित गरिसकेको छ। विदेशी नागरिकलाई नेपाल प्रवेश गर्न पनि कडाई गरिएको छ, जसले गर्दा नेपाल आउने तयारीमा रहेका पर्यटकले पनि भ्रमण स्थगित गरेका छन्।
क्यान्सलेसनको अवस्था इभन मेरो पर्सनल्ली भन्नुपर्दा पनि मेरो चाहिँ अब 150 प्याक्स चाहिँ आजको मितिसम्म 150 प्याक्स क्यान्सलेसन आइसक्यो। त्यसको मतलब अब म कहाँ मेरो एउटा सानो एजेन्सीमा 150जना क्यान्सलेसन आएको भनेको अरू ठुला एजेन्सीहरूमा त पक्कै पनि अब त्योभन्दा माथि छ भन्ने बुझाइ हो मेरो। अब टानको चाहिँ मेम्बर एजेन्सी मार्फत कम्तीमा पनि 8 लाख टुरिस्ट चाहिँ भित्र्याउन सक्छ। कम्तीमा नै यो साल चाहिँ हामी कम डबल गर्न सक्छौँ भन्ने जोडतोडमा चाहिँ हामी लागेका थियौँ। भिजिट नेपाललाई चाहिँ सफल बनाउनुपर्छ, यो ब्रान्डिङलाई चाहिँ वर्ल्ड वाइड लगेर नेपालको चाहिँ राम्रो ब्रान्डिङ हुनुपर्छ, नेपाल प्रमोट हुनुपर्छ। कम्तीमा पनि लामो समय पछाडि राज्यले पनि टुरिज्म बुझ्यो, राज्य आफै चाहिँ पर्यटन प्रवर्धनमा लागेको छ भने पछाडि अब हामी चाहिँ यसमा चाहिँ काँधमा काँध मिलाएर नेपालको पर्यटन चाहिँ विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने उसमै दौडिरहेका थियौँ। अब यो पछिल्लो परिघटना चाहिँ अब नेपालको लागि दुःखदायी, इभन नेपालको मात्रै नभएर विश्वको दुःखदायी विषय हो यो।
पर्यटक नहुँदा होटल, रेस्टुरेन्ट, हस्तकला व्यवसाय सङ्कटमा पर्न थालेको छ। यो समस्या थप लम्बिने हो भने व्यवसायबाट हात झिक्नुपर्ने अवस्था आउने भन्दै व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्।
समग्र पर्यटन व्यवसायीलाई अहिले बचाउनुपर्छ। यसका लागि हामी अब सरकारसँग लबिङ गर्ने, हाम्रा चाहिँ जति पनि अब अम्ब्रेला अर्गनाइजेसनहरू छन् उहाँहरूसँग चाहिँ जोइन्ट मिटिङ गर्ने र एउटा चाहिँ एक्ज्याक्ट डाटा चाहिँ सरकारसँग चाहिँ लबिङ गर्नको लागि चाहिँ हामी तयारीमा छौँ। हुनसक्ला अब ट्याक्स फ्री हुनसक्ला, अब ठुला अब भेन्चरहरूलाई चाहिँ अब सहुलियत लोन चाहिँ अब रेकमेन्ड गर्ने कुराहरू रहन्छ। अब यो चिज अब अहिले पनि राज्यले ती चिज गर्दैन भने कहिले गर्ने, होइन? अब संसारमा चाहिँ अब कोरोनाको यो आक्रमणले चाहिँ टुरिज्म इन्डस्ट्री ध्वस्त छ। अब कोही पनि अब ट्राभल गर्न खुसीसँग हिँड्न सक्ने अवस्था छैन।
विश्वका ठूला अर्थतन्त्र भएका मुलुक समेत कोरोनाबाट प्रभावित हुँदा ती मुलुकको अर्थतन्त्र प्रभावित बनिसकेको छ। नेपालमा पनि त्यसको तत्कालीन मात्र नभई दीर्घकालीन असर पर्ने हुँदा सरकारले तत्काल सतर्कता अपनाई अर्थतन्त्रलाई सङ्कटको भुमरीबाट जोगाउन आवश्यक छ। भर्खरै प्रस्तुत गर्यौं कोरोनाले नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। बीमा कम्पनीहरूले अब बीमितबाट निवेदन आएको एक साताभित्र दाबी भुक्तानी दिनुपर्ने भएको छ। बीमा समितिले बीमा दाबी भुक्तानी मार्गदर्शन 2076 जारी गर्दै यस्तो व्यवस्था लागू गरेको हो। त्यस्तै राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न अझ 28 खर्ब रुपैयाँ लाग्ने भएको छ। 22वटा गौरवका आयोजना निर्माणमा अहिलेसम्म 3 खर्ब 2 अर्ब 95 करोड रुपैयाँ खर्च भइसकेको छ। यीमध्ये केहीको मात्र प्रगति सन्तोषजनक छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
काठमाडौँको लाजिमपाटमा रहेको होटल एम्बेसडरले 42औं वार्षिक उत्सव मनाएको छ। होटलले गत साता एक कार्यक्रमको आयोजना गरी 42औं वार्षिक उत्सव मनाएको हो। होटलले 42 वर्षदेखि आन्तरिक एवं बाह्य पर्यटकलाई गुणस्तरीय हस्पिटालिटी सेवा दिँदै आएको छ। विक्रम सम्वत 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सो क्षेत्रको सडक विस्तारका क्रममा यो होटलको केही भाग भत्किएको थियो, तर होटल व्यवस्थापनले पुरै भत्काएर नयाँ होटल निर्माण गरेको हो।
आइएमई जेनरल इन्स्योरेन्सले शेयरधनीलाई 6% बोनस सेयर दिने भएको छ। इन्स्योरेन्सको शनिबार सम्पन्न 22औं वार्षिक साधारण सभाले हाल कायम रहेको चुक्ता पुँजी 1 अर्ब 2 करोड 6 लाख रुपैयाँबाट बोनस सेयर दिने निर्णय गरेको हो। बोनस सेयर वितरणपछि चुक्ता पुँजी 1 अर्ब 8 करोड 18 लाख रुपैयाँ पुग्नेछ।
बिमा समितिको नर्म्स अनुसार चाहिँ हामी क्यापिटल पुगिसकेका छौँ 100 करोडभन्दा माथि र अब अहिले यो वर्ष चाहिँ हामीले 6%को बोनस दिएर 106 करोड क्यापिटल हुन्छ। अब यही रेसियोमा अहिलेको हिसाबले बिजनेस चाहिँ बढाउने हाम्रो फोकस एउटा छ। अब नेटवर्कको हिसाबले हाम्रो करिब 50-52वटा जति चाहिँ ब्रान्च अहिले छ।
साधारण सभाले चुक्ता पुँजीको अनुपात संस्थापक शेयरधनीको 80 र साधारण शेयरधनीको 20% रहेकोमा त्यसलाई संशोधन गरी संस्थापकको 60 र सर्वसाधारणको 40% कायम गर्ने प्रबन्ध पत्र संशोधन गरेको छ। सोही साधारण सभाले हेमराज ढकालको अध्यक्षतामा नयाँ सञ्चालक समिति पनि चयन गरेको छ।
आइएमई भर्खर कम्पेरिटिभली नयाँ संस्था हो भन्छु मैले। अब पुरानो चाहिँ हिस्ट्रीलाई छोडेर आउँदाखेरि अहिले 3 वर्ष 4 वर्ष रन भइरहेको कम्पनी हो र अब सुरुको टाइममा हाम्रै कम्पनीको भित्रको इन्टरनल सिस्टमहरू चाहिँ लाई नै अलिकति स्ट्रङ बनाउनमा फोकस गऱ्यौँ। मर्जरको हिसाबमा हामी ओपन छौँ। कम्पनीको साइज बढाउनको लागि एउटा पुँजी, राम्रो पुँजी हुँदाखेरि चाहिँ कम्पनी अब्बल हुन्छ भन्ने हामी मान्यता राख्छौँ र अब कुरा भइरहेछ, नभएको पनि होइन, तर खासै त्यस्तो कङ्क्रिट चाहिँ केही भएको छैन। अब राम्रो पार्टनर भयो र राम्रो कुराहरू चाहिँ मिल्यो भने चाहिँ त्यसको लागि हामी ओपन छौँ।
त्यस्तै इन्स्योरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 67 करोड रुपैयाँ भन्दा बढी बीमा शुल्क आर्जन गरेको छ भने 22 करोड 70 लाख रुपैयाँ दाबी भुक्तानी गरेको जनाइएको छ।
बिमा दाबी भुक्तानी हाम्रो राम्रो छ। हाम्रो हामीले 4 वर्ष झन्डै झन्डै 130 करोड भनौँ भने 1 अरब 30 करोड तिरिसकेका छौँ। त्यो हाराहारीमा व्यापार गरेको हिसाब हेऱ्यो भने पनि झन्डै झन्डै 50% हामीले पेड गरेका छौँ। र त्यो आधारमा पनि अहिले कम्पनीलाई एउटा साखको हिसाबले हेर्छ, जस्तो कि क्लाइन्ट्सले हेर्ने भनेको त्यो पनि एउटा दाबी भुक्तानी कस्तो छ भन्ने कुराहरू। र हामीलाई लाग्छ कम्पनीमा सकेसम्म सरल ढङ्गले दाबी भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाएको छ हामीले होइन, जसले गर्दा क्लाइन्ट्सलाई ह्यासल फ्री भन्छौँ हामी त्यसलाई। र त्यो साथसाथै अब बिजनेसको ग्रोथको लागि अलिकति मच्योरिटी टाइपको व्यापार गर्ने हामीले जस्तै कभर गर्दाखेरि पनि धेरै कुराहरूको जानकारी गराएर होइन, कहिलेकाहीँ मान्छेले अलि अनभिज्ञ भएर पोलिसीहरू लिन्छन्, त्यस्तो कुराहरूमा मिटिबेटा हुने पनि मिटिबेटा गराउने।
7वटै प्रदेशमा इन्स्योरेन्सको उपस्थिति रहेको छ। शाखा, उपशाखा एवं सेवा काउन्टर सहित 69 स्थानबाट बीमा सेवा दिँदै आएकोमा आगामी दिनमा प्रदेशका विभिन्न स्थानमा शाखा विस्तार गरी सहज र गुणस्तरीय बीमा सेवा प्रदान गर्ने जनाइएको छ।
व्यापार व्यवसाय वृद्धि गर्ने मेरो आधार भनेको नि एउटा काठमाडौँ त लिमिटेड फोकस होला, भोलि प्रदेशको हिसाबले जानुपर्ने छ हामीले होइन। र हामीलाई यो टाइममा एउटा ग्रुपको जुन नेतृत्व छ त्यो एउटा हामीले इन्हान्स गर्नु सकिन्छ होला। त्यो चिज चाहिँ हामीले पाउने हो र हामीले गौरव पनि गरेका छ। हामी ग्रुपलाई जहिले पनि धन्यवाद दिने कुरा यही हो कि हामी कुनै पनि ब्रान्डिङ गर्दाखेरि एउटा कुनै चिजमा सहज ढङ्गले जान सकिने र नेटवर्किङको आधारमा हेर्दाखेरि झन्डै झन्डै आइएमई ग्रुपको 5500वटा भन्दाखेरि पनि बढी जुन नेटवर्किङ हिसाबले हामीलाई सहयोग गर्ने हिसाबमा छन् अहिले, र भोलि पनि हामीले त्यो पाउनेछ र आज पनि पाइरहेको छ। त्यसको झन् अब सुदृढ भएर जाँदाखेरि मलाई जहाँसम्म लाग्छ प्रदेश बेस चाहिँ हामी अब 4 नम्बरलाई टार्गेटमा राखेको छौँ भने अब त्यसपछि कन्टिन्यू स्टार्ट गर्ने प्लानमा छ होइन।
इन्डस्ट्री चाहिँ अगाडि बढिरहेको छ, एक्सपान्सन भइरहेको छ र जनमानसले पनि बिमा भन्ने कुरा बिस्तारै बुझिरहनु भएको छ। अहिले स्थानीय सरकार तीन तहको सरकार भइसकेपछि यो अझै राम्रो भइरहेको हामीले महसुस गरेका छौँ। स्पेसल्ली मैले त्यो महसुस गरेको छु होइन। यसमा चाहिँ नि सम्बन्धित निकाय बिमा समितिको नि यसमा ठुलो पहल छ। अब हामीले आउने दिनमा एउटा काम चाहिँ गर्नुपर्ने मलाई एकदम लागिरहेछ। हामीले यो जनचेतना चाहिँ अझै बढाउनु पर्ने देखिन्छ बिमामा।
हाल इन्स्योरेन्सले सम्पत्ति बीमा, मोटर बीमा, कृषि तथा पशु बीमा लगायतका बीमा सेवा दिँदै आएको छ। निकट भविष्यमा थप नयाँ बीमा योजना ल्याउन आवश्यक गृह कार्य भइरहेको बताइएको छ।
क्यासलेस हस्पिटलाइजेसन पोलिसी हामीले सुरु गऱ्यौँ र त्यो चाहिँ काठमाडौँमा त लगभग तपाईँको सबै हस्पिटलसँग हाम्रो टाइअप छ। त्यो बाहेक पनि हामीले काठमाडौँ बाहिर पनि मेन मेन सिटीहरूमा टाइअप गरिरहेछौँ। त्यो हाम्रो एकदम राम्रो प्रडक्ट छ र त्यो प्रडक्ट गइ पनि राखेको छ। त्यसमा हामीसँग जति पनि आबद्ध हुनुहुन्छ मलाई लाग्छ सबैजना एकदम सन्तुष्ट हुनुहुन्छ। यसमा अझै हाम्रो बढाउने चाहिँ नि योजना छ र त्यो बाहेक हामीले अर्को एउटा प्रडक्ट ल्याएको थियौँ। यो चाहिँ नि 1 क्लासदेखि 12 क्लाससम्मको लागि स्टुडेन्टको यो चाहिँ नि आइजिआई विद्यार्थी बिमा लेख भनेर होइन, त्यो चाहिँ एकैचोटि अलि जान सकेन, तर पनि हामी फोकस गरिरहेछौँ। यो स्कुलको लागि असाध्यै राम्रो प्रडक्ट छ।
केही समय अघि मात्र कम्पनीले Asian Most Trusted Company Award 2019 प्राप्त गरेको छ। अमेरिकाको इन्टरनेसनल ब्रान्ड कन्सुलेटिङ कर्पोरेसनले उक्त अवार्ड प्रदान गरेको हो। थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। 15औं पञ्चवर्षीय योजनाले मुलुकको अर्थतन्त्रका अधिकांश सूचकहरूमा उल्लेख्य सुधारको लक्ष्य लिएको छ। हालै पास भएको उक्त योजनाले गरिबी घटाउने, प्रतिव्यक्ति आय बढाउनेदेखि आर्थिक वृद्धिलाई दोहोरो अङ्कमा पुर्याउने लगायतका थुप्रै महत्वाकांक्षी लक्ष्य लिएको छ। एक सामग्री।
सरकारले अर्थतन्त्रका प्राय सूचकमा दोब्बर वृद्धि गर्ने लक्ष्यसहित 15औं पञ्चवर्षीय योजना पास गरेको छ। योजनाले निरपेक्ष रूपमा 18.7% र बहुआयामिक रूपमा 28.6% रहेको गरिबी 10%मा झार्ने, अतिकम विकसित राष्ट्रको सूचीबाट नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने घोषणा गरेको छ। त्यस्तै 5 वर्षभित्र 11.4% हाराहारीमा रहेको हालको बेरोजगारी दरलाई 4%मा झार्ने, 69.7 वर्ष रहेको औसत आयुलाई 72 वर्ष र 58% रहेको साक्षरता दरलाई 90% पुर्याउने, प्रति व्यक्ति कुल राष्ट्रिय आय वार्षिक $1047बाट बढाएर $1595 पुर्याउने लक्ष्य छ।
समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा छ। त्यसलाई चाहिँ कसरी पुरा गर्ने भनेर क्वान्टिफाई गरेको छ। त्यसमा विभिन्न क्षेत्रहरूलाई कुन कुन क्षेत्रहरू चाहिँ हाम्रा इकोनोमिक ड्राइभर्सहरू हुने र कुन कुन चाहिँ हाम्रा इनेबलर्सहरू हुने भनेर पनि त्यो हामीले चाहिँ 15औं आर्थिक योजनामा विस्तृत बनाएका छौँ। र ती हरेक सेक्टरलाई प्राप्त गर्नलाई के के सब अरू इन्डिकेटरबाट त्यसलाई प्रयास गर्न सकिन्छ भनेर पनि त्यो हामीले चाहिँ प्रक्षेपण गरेका छौँ। र अर्को चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामी अविकसित र अल्पविकसितबाट चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुने र हाम्रो 2030मा चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका गोलहरू पुरा गर्ने।
झण्डै दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको योजनाले प्रदेशमा पनि त्यस्तै महत्वाकांक्षा देखाएको छ। योजनामा अर्थतन्त्रको योगदानमा सरकारी हिस्सा घटाउँदै निजी क्षेत्रको लगानी 61% पुर्याउने उल्लेख छ।
उत्पादन र उत्पादकत्व बढाएपछि मात्रै हामीले सोचे अनुसारको आर्थिक वृद्धि हासिल गर्न सक्छौँ र त्यसको लागि पृष्ठभूमि भनेकै के हो त भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल क्यापासिटी र हामीसँग भएको मानव संसाधनको माइन्डसेट र हाम्रो नीति, विधि, कानुन, प्रक्रिया यिनीहरू नै हुन्। यसमा चाहिँ हामीले त्यही समृद्ध नेपाल सुखी नेपालीमै 10वटा हाम्रा सेक्टरहरू राखेका छौँ। ओभरअल प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने र राष्ट्रिय आय र जिडिपी बढाउने भनेका छौँ एउटा सेक्टर वाइज हिसाबले।
त्यस्तै राष्ट्रिय गौरवका बाहेक 18 आयोजनालाई रूपान्तरणकारीको सूचीमा राखी तिनलाई प्राथमिकता दिएर काम गर्ने योजनामा उल्लेख छ। त्यसले गर्दा पञ्चवर्षीय योजना मुलुकको विकास र समृद्धिका लागि कोषढुङ्गा साबित हुने आयोगका पदाधिकारीको तर्क छ।
रूपान्तरणकारी आयोजना हामीले जो भनेर ल्यायौँ ठुल्ठुला, जस्तो अब सुनकोशी मरिन ल्यायौँ, हामीले औद्योगिक पूर्वाधार चाहिँ नि निर्माण भन्यौँ, यस्ता अरू थुप्रै छन् होइन, अब डिजिटल नेपालदेखि लिएर आदि इत्यादि छन्। अब यिनमा चाहिँ हामीले कसरी यिनलाई रूपान्तरणकारी भनेर बनाइएको छ भने यसले वास्तवमै हाम्रो क्षेत्रीय असन्तुलन, खास गरी प्रोभिन्सियल तपाईँको इम्ब्यालेन्सनेस घटाउनलाई कति सहयोग गर्छ त भनेर आकलन गरेका छौँ। कति जनसङ्ख्यालाई यसले चाहिँ प्रत्यक्ष अथवा परोक्ष अथवा अप्रत्यक्ष लाभ पुर्याउँछ त भनेर पनि हेरेका छौँ र यसबाट कति रोजगारी सिर्जना हुनसक्छ भनेर पनि हेरेका छौँ।
तर कतिपय अर्थ तथा योजनाविदहरूले भने 15औं योजनाको अधिकांश लक्ष्यहरू निकै महत्वाकांक्षी भएको भन्दै ती लक्ष्यहरू पूरा हुनेमा आशंका व्यक्त गरेका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.